तपाईँहरू पनि यहाँ रोमानियामा हुनुहुन्छ भने तपाईँहरू सायद नजानु भएको ठाउँ हुनसक्छ। आज म त्यो ठाउँ लाँदैछु है त। तपाईँ फाइनली फाइन तिरेर आइयो, बिल छ यो भनेको 5 वर्षसम्म फाल्नु हुँदैन फाइन तिरेको। बियर पार्कमा खोल्या मात्र थियो अरे, पुलिसले आएर लिएर हिँडिहाल्यो। मक्का छ केटो, मसाज हान्न पाएपछि त ल हेर। केएफसी धमाधम।
दामी हाम्रो होटेलमा पनि मिठो रहेछ।
मलाई यो एउटा प्यान्ट चाहिँ लास्टै राम्रो लागेको थियो। So hello guys, welcome back to another new video from Romania Bucharest. के छ गाइज, होप सबैजना फिट एन्ड फाइन, सन्चै आराम कुशल मङ्गल हुनुहुन्छ होला। बिहान बिहान हामी बिहान 10 बजेको टाइम छ, तर हामी हिँडेको छौँ। कहाँ हिँडेको छौँ भन्दाखेरि आज फेरि अस्ति भर्खरको जस्तै काण्ड भयो, पुलिसले फाइन काटेछ होइन। अस्ति भर्खर चाहिँ अर्को साथीहरूको काटेर पैसा तिरेर आएको थियो हामीले होइन। अनिखेर आज फेरि मेरै आफ्नै रुममा बस्ने साथीको पनि फाइन हानेछ। कति हानेछ साथी?
अब 50 रुपियाँ हानेको फाइन चाहिँ अब के सचेत भने यो फाइन चाहिँ अब तिरिहाल्नु पर्ने रहेछ। मैले नतिर्नु पऱ्यो भनेर चुप लाएर बसेको, अब तिर्दिनँ भनेको मेरो एउटा साथीले भन्नु थाल्यो। अस्ति एउटाको 20 रुपियाँ हानेको 2 वर्षपछि 900 रुपियाँ तिर्नु पऱ्यो घर जाने बेला। अनि मैले पनि यसो सोचेँ अब यो तिर्नै पर्ने रहेछ भनेर अनि चट्ट लाएर अहिले चाहिँ तिर्नु आएको। त्यही भएर यहाँ बस्नु चाहिँ सचेत हौँ, फाइन पऱ्यो पनि तिरिहालौँ भन्ने मेरो चाहिँ त्यति हो। पार्कतिर जता पायो त्यता बेर नखाउँ,
पार्कमा बियर खाएर फाइन पऱ्यो होइन त?
बेर खाने चुरोट खाने झैझगडा गर्ने चाहिँ यहाँ भएन। पार्कमा आएर पब्लिक एरियामा एलाउड छैन अरे, होइन खानु मिल्छ अरे, तर त्यो पनि एरिया हेरेर हुन्छ अरे। अब हामी त पुलिस स्टेसनकै अगाडि गएर खाइदिउँ त्यो पनि।
देख्नु भयो भने तिमीहरूले
अनि त्यही भएर नि अब अलिकति अब हाम्रो अब भाषा पनि त्यति क्लियर नभएको, अब डिस्कस गरेको होला सक्थ्यो पनि होला, डिस्कस त नगरिकन गरेको हो, तर अलिकति गरेन त्यस्तो, त्यो नबुझ्ने भएर हो कि तिनीहरू बुढाबुढीहरू मात्रै थियो सुड्डोहरू, त्यही भएर पनि होला।
पहिलोचोटि चान्स दिनु पर्थ्यो, तर काटेरै छोड्यो होइन।
त्यही भएर यहाँ बस्नुन्जेल चाहिँ मान्छे चाहिँ सचेत रहौँ। अब नेपालीहरू कति भन्छ ए पार्कमा खानुहुन्छ केही हुँदैन, उनीहरू पार्कमा खानुहुन्छ केही हुँदैन भन्छ, खानु दिन्छ त्यो पुलिस अनुसार डिपेन्ड रहेछ कि।
पुलिसले नभेटुन्जेली
नभेटुन्जेल झ्याट्ट भेट्यो भने अब किनेर बोकेर हिँड्दा केही हुँदैन, उनीहरूले भन्छ खाऊ तर अर्को बोतलमा हालेर खाऊ के, केहीको अरूको बोतलमा बेर हालेर खाऊ, पानीको बोतलमा खाऊ, बेरको बोतल चाहिँ देख्नु भएन भन्ने कुरा छ कि।
लुकाएर हामीले देख्नु भएन भने कस्तो दामी भएको।
त्यही भएर अब मेरो 50 रुपियाँ तिर्नुपर्ने, 50 रुपियाँ कति पुग्यो अब हेरौँ।
खास यहाँ चाहिँ कस्तो हुन्छ भने फाइन काटिसकेपछि त्यो फाइन तिर्ने चाहिँ तपाईँहरूको डेट हुन्छ होइन, 10-15 दिनको डेट त थियो होला।
अर्को कुरा भनेको यहाँनिर यो सिग्नल क्रस गर्दाखेरि पनि एकदम उ गरेर क्रस गर्नुपर्छ, खेला चाहिँ गर्नु भएन।
ग्रिन
सिग्नल क्रस पनि धेरैको फाइन आएको छ भन्ने सुनेको छु मैले।
यो रेड लाइट ग्रिन लाइटमा पनि जब मान्छेहरूले यो रेड लाइट ग्रिन लाइट red light हुँदाखेरि पनि हिँडेर क्रस गर्छ नि, तर त्यहाँ पुलिसहरूले भेटायो भनेदेखि फाइन मजाले पर्छ यो रोमानियामा। फेरि थाहा कि होइन होइन, यहाँ बसेका धेरै पुराना भइसकेका मान्छेहरूलाई पनि थाहा नहुन सक्छ यो कुरा चाहिँ होइन। फेरि म भर्खर आएको मान्छेले जान्ने भएर ठुलो कुरा गर्यो भन्ने चाहिँ नसोच्नु होला होइन। यो चाहिँ अब कुरा गर्यो भन्दा पनि यो मैले चाहिँ मेरा साथीहरूले भोगेका कुराहरू, मैले देखेको कुराहरू तपाईँहरूलाई भन्ने हो होइन।
होइन सिग्नल भनेको छिर्छ कि मान्छे, अब त्यो पुलिसले नभेटिन्छ तुई तुई भागिन्छ, हामी पनि कति ठाउँ भागेर कुदिन्छौँ, तर भेटिसकेपछि सक्यो के 300 500 त्यस्तो हान्छ अरे।
तर कुन बेला पर्छ
अब अहिले यहाँ हामीलाई पो 50 रुपियाँ हानेको छ, सिधै 300 500 बजाउने रहेछ नि, त्यही भएर धेरै गाह्रो छ।
रेड लाइट ग्रिन लाइटमा चाहिँ तपाईँहरू रेड लाइट बलेर हिँड्नुभयो भनेदेखि पुलिसले भेट्टायो भने 300 रुपियाँभन्दा मुनि हान्दैन होइन। साथीहरूको के भन्दा बियर पार्कमा यसो खोलेको थियो मात्र भने होइन त,
खोलेको मतलब थियो हानिदिइहाल्यो के भन्नु।
छुस्स खोले मात्र थियो अरे, पुलिसले आएर सुइँ आएर लिएर हिँडिहालेछ।
त्यही भएर यहाँ बसुन्जेल चाहिँ आफैले आफैलाई सेभ गरौँ के,
फेरि त्यो फाइन तिर्दिनँ भनेर नतिरी बस्यो भनेदेखि
म तिर्दिनँ भनेर बसेको मान्छे हो,
नतिरी बस्यो भने भोलि पर्सि तपाईँको यहाँबाट अरू देश जानु पऱ्यो भने, नेपालै जानु पऱ्यो भने पनि कम्पनी चेन्ज गर्नु पऱ्यो भने पुलिस रिपोर्ट बनाउनु पर्छ।
कम्पनी चेन्ज गर्नु पऱ्यो नि, पुलिस रिपोर्ट त चाहियो।
पुलिस रिपोर्ट बनाउँदा तपाईँले पैसा नतिरेको, त्यो फाइनको पैसा नतिरेको आउँछ। त्यो आउँदाखेरि चाहिँ तपाईँहरूको अब त्यो फाइन छ
तिमीसँग 50को नोट छ है? मसँग सहीको छ, फेरि 50को मात्रै दिनुपर्छ, फेरि बढी दियो भने भरे बढी खाइदियो।
खाँदैन हो नडर भने। त्यो नतिरी बस्नुभयो भनेदेखि के हुन्छ भनेदेखि पछि गएर तपाईँको झन् त्यो चार्ज फाइन नतिरेको मार्फत झन् फाइन बढ्दै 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 जान्छ, धेरै फाइन तिर्नुपर्ने हुन्छ। अनिखेर एउटा साथीको 20 रुपियाँको फाइन नतिरेर 900 पुग्यो भने होइन त,
कल गरेर देखेको थियो अरे बिहान बिहानै 20 900 पुगेछ अरे 2 वर्षमा। त्यही भएर मलाई पनि कराएर मात्रै गएको।
20 रुपियाँ फाइन काटेको थियो अरे, नतिरी बसेको अरे, 2 वर्षपछि घर जाँदा
होइन अब कतिले भन्छ तिर्नु पर्दैन, सेट खाली बल्ली केही हुँदैन भन्ने कुरा गर्छ। अब हाम्रो पहिले म अब 2-3 वटा देश बसेको अनुसार अरू देशमा चाहिँ के छ भने के छुट्टी गयो भने तिर्नु पर्दैन, क्यान्सल गयो भने चाहिँ तिर्नै पर्छ कि। तर यहाँ त छुट्टी जाओस् क्यान्सल जाओस् तिर्नै पर्ने रहेछ। फेरि मान्छेहरूले सोध्ला ए अब छुट्टी जाने हो लत्तै नआइदिने फाइन भयो भने, त्यो होइन, यहाँ चाहिँ तिर्नै पर्ने रहेछ।
तिर्नै पर्छ। त्यो हो कुरो होइन। सब जस मेरो काम भनेको तपाईँहरूलाई सचेत गराउने हो, फेरि नराम्रो नेगेटिभली नबुझिदिनु होला होइन। अनि फाइन भनेको परिसकेपछि तिर्नै पर्छ। उता बोल्यो उतै जाउँ।
कहाँ यता चाहिँ के
जस अहिले चाहिँ हामी बुकारेस्टको लगभग लगभग यो बुकारेस्टको मेन एरियातिरै छौँ होइन।
ओल्ड टाउन भनेको मेन एरिया हो, ओल्ड टाउनै पर्छ पनि।
अनि ओल्ड टाउनै पर्छ। अनि मेन एरियातिर छौँ। यहाँतिर चाहिँ एकदमै क्लिन, एकदमै दामी, सबै सफा स्वस्थ होइन, दामी छ इन्भाइरोमेन्ट देख्न सक्नुहुन्छ। Look at this.
यहाँ चाहिँ भनेको यहाँको मान्छेभन्दा
हामी चाहिँ अब अलमोस्ट फाइन तिर्ने ठाउँमा आइपुग्नु लागिसक्यो। फाइन तिर्ने ठाउँको लोकेसन त तपाईँहरूलाई चाहिँदैन होला, किनभने धेरै साथीहरू यस्तो फाइनमा पर्दैनन् होइन। फाइनमा पर्नुभयो भनेदेखि फाइन तिर्ने ठाउँको लोकेसन चाहियो भनेदेखि कमेन्ट गर्नु होला भिडियोमा। मैले कमेन्ट देखेँ भने अभियसली तपाईँहरूलाई भिडियो बनाएर हेल्प गर्ने नै छु है त। आजको प्लान भनेको अब फाइन तिरौँ। फाइन तिरिसके पछाडि नेक्स्टमा भनेको हामी अब हल्का सपिङमा जान्छौँ। सपिङमा अनि हल्का खानेकुरोहरू किन्छौँ, हल्का ओल्ड टाउनतिर पनि घुम्छौँ, ओल्ड टाउनतिर पनि हल्का भ्यूहरू देखाउँला। सो हामी चाहिँ लौ लौ फाइन तिर्ने ठाउँमा आइपुगि नै सक्यो। यो चाहिँ सेक्टर 5 हो, सेक्टर 5मा आइपुगेको छौँ होइन, बुकारेस्ट, रोमानिया बुकारेस्टको सेक्टर 5मा। जे होस् ल, अब कामहरू सकाएर भेटौँला। आइपुगिसक्यो होइन। अब भ्लगभित्र गर्ने कुरो भएन, पुलिसै पुलिस हुन्छन्, मार्छन् फेरि। सो गाइज फाइनली फाइन तिरेर आइयो। साथीसँग बिल छ। यो भनेको 5 वर्षसम्म फाल्नु हुँदैन अरे। यो 50 रुपियाँको फाइन तिरेको कागज पनि।
5000 पुग्ने रहेछ।
अनि तिमीले यो फाइन चाहिँ नतिरेको भए कति
50 रुपियाँ थियो मेरो, 15 दिन कटेर 4-5 दिन हुँदै 20-25 दिन हुँदै 100 रुपियाँ बनाइदिएछु तिहार।
15 दिनमा तिर्नुपर्ने थियो नि त 100 रुपियाँ, 50 रुपियाँ फाइन चाहिँ 15 दिनमा नतिरेर 100 रुपियाँ भएछ। अब यो अझै नतिर्दै गएको भए झन् बढ्दै जान्थ्यो अरे क्या।
टेन्सन बनाइदिने मलाई।
100 रुपियाँ चुना लाग्यो है पक्का।
खाओस् चोरहरू,
3 रुपियाँको बियर खोलेको न्युमा 100 रुपियाँ गयो।
घाते बुढाहरू खाओस्, नागाहरू खाओस्।
Emotional damage.
यो सरकारी काममा हामीले केही गर्न सकिँदैन साथीहरू होइन, यस्तै हो। जे होस्, यो चाहिँ सबैजनालाई म्यासेज, रोमानिया हेर्दाखेरि जस्तो हाम्रो नेपालै जस्तो भए पनि
यसलाई हान्नुपर्ने, यत्रो बाइक स्पिड कुदाएको छ, यसलाई हान्नुपर्ने।
यिनीहरूलाई हान्दैन, हामीलाई बियर खानेलाई हान्छ हो।
अनि 100 रुपियाँ त फेरि अझै क्यान्सल त गरेँ नि।
अब त यत्रो फाइन तिरेर आइसकेपछि यो कागज हुन्छ हामीसँग, यो सबै गभर्मेन्ट त्यत्रो पुलिसको हेड क्वार्टरबाट आएको कागज हो, पुरै ढुक्कै हो नि साथी। सो यस्तो छ होइन। यहाँनिर भनेको तपाईँहरूले सोच्नुहुन्छ यहाँनिरको घरहरू त विदेश आइसकेपछि विदेशको जस्तो पनि छैन, कस्तो सिम्पल, हाम्रो नेपालको जस्तो पनि छैन भनी सोच्नुहुन्छ होइन। घरहरू म्याटर गर्दैन क्या, यहाँको सिस्टम, यहाँको होइन टेक्नोलोजीहरू म्याटर गर्छ क्या। तपाईँले ल यो गुडिरहेको बस देख्नु भएको नि, यो बस कति बजे कहाँ पुग्छ, कति बजे कहाँ पुग्छ, सबै एकुरेट टेक्नोलोजीहरू यिनीहरूसँग छ क्या होइन। यहाँनिर भनेको हरेक कुराको टेक्नोलोजी डेभलप भइसकेको ठाउँ हो क्या। तपाईँहरू चाहिँ नेपालबाट युरोप आउने बित्तिकै ओहो स्वर्गै आइएको जस्तो हुन्छ होला भन्ने सोच्नुभएको होला, त्यस्तो होइन होइन। जे होस् टेक्नोलोजीको मामलामा
पिसाब फेर्ने सरकारी टोइलेट कहाँ छ यहाँ?
धेरै अगाडि छ होइन। पिसाब फेर्ने सरकारी टोइलेट, अब ल टोइलेट खोज्नुपर्ने भयो, त्यस पछाडि भेटौँला है। फाइनली हामीले चाहिँ टोइलेट भेटाइयो। यहाँको पब्लिक टोइलेट चाहिँ यस्तो हुन्छ, दामी पाराको हुन्छ। अब यो त्यो येल्लो कलरमा छ, त्यहाँ पर देख्न सक्नुहुन्छ। यो येल्लो कलरमा हुन्जेल चाहिँ त्यहाँनिर क्लिन भइरहेको हो क्या यो। अब त्यहाँ ग्रिनमा आए पछाडि हामीले ढोका खोल्न मिल्छ। कोही मान्छे छिर्यो भने अब हाम्रो साथी छिर्छ, साथी छिर्दा त्यहाँ रेड कलरको लाइट बल्छ। रेड कलरको बलिसकेपछि अनि त्यहाँनिर ऊ भित्र छिरिसकेपछि येल्लोमा बल्छ, येल्लोबाट अनिखेर ग्रिन बल्छ। अनि टक्क अब
आफै बन्द हुन्छ क्या, आफै बन्द हुन्छ।
बटम थिच न, येल्लो बटम थिच भने आफै भन्दा भयो। निस्किसकेपछि यो फेरि कोही छिर्न मिल्दैन। यो अटोमेटिक पानीको फोर्सहरू, साबुनहरू सबै अटोमेटिक लागेर क्लिन हुन्छ। क्लिन भइसकेपछि त्यहाँनिर ग्रिन हुन्छ, ग्रिन भएपछि अनि थिचेपछि ट्याक्क मान्छे छिर्न मिल्छ। यहाँको टेक्नोलोजी, टोइलेटको टेक्नोलोजी त्यस्तो छ क्या, पब्लिक टोइलेटको जे होस् दामी छ। अनि तपाईँहरूलाई अर्को कुरा देखाउँछु म। यहाँनिर पार्कहरू यस्तो ग्रिनेस बनाउँछ होइन, यस्तो ग्रिन ग्रिन, यस्तो दामी छैन त। अनि यहाँनिर पार्कहरूमा यो बिरुवाहरूमा, फुलहरूमा पानीहरू चाहिँ यसरी दिइरहेको हुन्छ, देख्न सक्नुहुन्छ। ऊ त्यहाँ यो चाहिँ हो होइन पानी यिनीहरूको अहिले यस्तो घाममा पनि पानी दिइरहेको छ सरर, र चारैतिर अटोमेटिक घुमेर यो भरि पानी नै पानी होइन, भिजाएर यहाँको बिरुवाहरू सबै हरियाली बनाउँछ, त्यस्तो छ यहाँनिरको। आजको वेदर पनि दामी छ, देख्न सक्नुहुन्छ।
अबको हाम्रो प्लानिङ भनेको हामी अब कपडा किन्न जान्छौँ, सिधै कपडा किन्न जान्छौँ। अनि त्यहीँ केही खानेकुरोहरू किन्छौँ, त्यहीँ खान्छौँ। अनि अब आजको प्रोग्राम भने त्यस्तो छ। Let's see आज के के गरिन्छ है त। अब कपडाहरू चाहिँ आज किन्नलाई हामी जो ठुल्ठुलै सपहरूमा जान्छौँ, धेरैवटा सपहरूमा जान्छौँ। तपाईँहरू पनि मेरो भ्लग चाहिँ कस्तो हुन्छ अनि मैले रमाइलो गरेको घुमेको ठाउँहरूदेखि लिएर तपाईँहरूलाई पनि म सँगसँगै घुमाउँछु क्या। अब तपाईँहरू पनि यहाँ रोमानियामा हुनुहुन्छ भने तपाईँहरू सायद नजानु भएको ठाउँ हुनसक्छ। आज म त्यो ठाउँ लाँदैछु है त तपाईँहरूलाई। त्यो कपडा किन्ने एउटा राम्रो ठुलो सप छ, त्यहाँनिर चाहिँ हरेक किसिमको कपडाहरू, जुत्ताहरूदेखि लिएर ए टु जेड पाइन्छ। कपडा मात्र पाउने ठाउँ हो।
हिँड्दै जाने।
Let's see. हामी चाहिँ अब जे होस् कपडा किन्ने ठाउँसम्म जानको लागि चाहिँ पार्कबाट निस्किसक्यौँ। अनि त्यस पछाडि हामीले चाहिँ बस अथवा ट्रेनमा जाने निर्णय गरियो। अनि लगभग ट्र्याम्पमा गइन्छ होला, ट्र्याम्पको वेटमा छौँ। ट्र्याम्प भनेको चाहिँ रेल जस्तै, अब नेपालको ट्रेन जस्तै, रेल जस्तै अब यस्तो लिकमा गुड्छ, सानो 2-3 डब्बाको छोटो हुन्छ होइन। अनि यस्तो दामी भ्यू देखिरहेको छ यहाँबाट। यो भ्यूको केही इन्जोय गर्नु है त। सो फाइनली ट्र्याम्पबाट झऱ्यो हामी। आएको ट्र्याम्प यही हो होइन। अहिले चाहिँ अब एकदमै ठुलो क्यारीफोर कपल्यान्डहरू छ यहाँनिर। अनि त्यो ठाउँतिर जाँदैछौँ अहिले चाहिँ हामी। यो भयो कपल्यान्ड, यो एकदमै ठुलो, यो पुरै बिल्डिङै कपल्यान्डको हो। अनि उतापट्टि छ क्यारीफोर चाहिँ। अनि हामी अब यहाँबाट क्यारीफोरतिर जान्छौँ अनि के के किन्छौँ, के के गर्छौँ त्यहीँ गएर देखाउँला। अब अहिलेको लागि भनेको बाटो क्रस गर्नुपर्ने छ, बाटो क्रस गर्छौँ अनि त्यसपछि भेटौँला।
ल हाम्रो साथी चियर मसाज गरिरहेछ। कस्तो भइरहेछ साथी?
खतरा खतरा मजा आयो।
मजा आउँदो रहेछ?
टाउको फुटाउँछ जस्तो
खुट्टा पनि हान्दो रहेछ।
कस्तो निचोरेको यार,
साथीलाई मजा आइरहेछ, आनन्द साथीले बसिरहेछ।
कति होला टाइमै।
1 मिनटको मसाज छ साथीको, अब पुग्नु लाग्यो 1 मिनट।
राजकुमार चाहिँ अब मैले मसाज गरेँ, अब राजकुमारले मसाज गर्न लागेको छ यहाँनिर है त। पैसा हाल्ने टक्क त्यहाँनिर पहिला कहाँ ऊ दुवैतिर हाल्न लाग्यो? ए टक्क पैसा हाल्ने दुईलै। ए खैले म छिराइदिन्छु। मेरो त मजाले मसाज हानेको थियो त कि साथीलाई तान्दैन त। ल चट्ट पैसा छिराउने, पैसा छिराएर टाउको टक्क आनन्दले राखेर बस। चिल्नु अब मक्ख छ केटो मसाज हान्न पाएपछि त। ल हेर आनन्दले बस, अडेस लगाएर बस भने भएर हाँसेको हाँसै भयो केटो।
हान्छ त।
आनन्द लिएर बस न, आनन्द लिएर बस।
यो टाउको फुटाउँछ क्या जाँडोले। ओहो यो मान्छे छ कि भित्र?
कस्तो फिल भइरह? आनन्द लिएर बसिरह केटोले, माडिरह नि त।
मान्छे छ भित्र त।
यो चाहिँ यहाँनिरको मसाज चेयर हो। यो मसाज चेयरमा चाहिँ तपाईँहरूले 1 लेउ छिराए बापत 1 मिनट मसाज गर्छ। अनि त्यस्तै 5 लेउ छिरायो भनेदेखि त्यो अब त्यो पैसा अनुसार मसाज गर्ने टाइमहरू पनि इन्क्रिज हुन्छ। जस मसाज गर्नलाई त्यो जे होस् टाइम पास गर्नलाई आनन्द आउँछ, अलिअलि ढाड आनन्दको फिल हुन्छ। सक्यो साथीको नि 1 लेउ गयो। 1 लेउ भनेको नेपालको 30 रुपियाँ चाहिँ गयो। त्यस्तो हुन्छ यहाँ चाहिँ है। मलतिर जताततै हुन्छ यस्तोहरू। सक्यो साथी अब।
मजाले हान्दै हान्दै झार दुखेको पनि ठिक हुन्छ।
फाइनली हामी चाहिँ क्यारिफरभित्र आइयो। अब क्यारिफर भनेको लुगाहरू हरेक टाइपको लुगाहरू रहेछ, एकदम दामी दामी लुगा रहेछ। मलाई यो एउटा प्यान्ट चाहिँ लास्टै राम्रो लागेको थियो। यो प्यान्ट चाहिँ एकदमै दामी लागेको होइन। अनि तर यो अलि साइज मिलेन, अरू मेरो साइजकोहरू देखिएन होइन। अनि भनेको ज्याकेटहरू अब जाडोको लागि यिनीहरूले प्रिपरेसन गर्दै रहेछ, जाडोको लुगाहरू नि हालेछ हल्का। अनि बेल्टहरू यहाँ आऊ साथी, साथी बेल्ट चाहियो भन्थ्यो, यहाँनिर रहेछ बेल्टहरू दामी दामी। एउटा काम छैन, पर्सहरू होइन, हरेक कुराहरू छ क्या यहाँनिर भनेको। अनि अब हामी जहाँसम्म लाग्छ नेक्स्ट विकतिर कोस्तान्दा गइन्छ होला बिचतिर होइन। अनि चप्पलहरू पनि किन्नुपर्ने छ यार बिचमा लाउने खालको। यस्तोहरू हुँदैन
त्यस्तो के लाएर जानु?
समुद्र चिटिक्कै चप्पल लगाएर
हाम्रै घरको चप्पल लगाएर जाउँ, झोला हालौँ जाउँ लाउँ।
त्यस्तो पनि लाउनु
ए यो त हो नि, यहाँ हेर चप्पल यस्तो त हो नि लाउने, अनि बिचतिर यस्तो चप्पल हुँदैन त गाइज, भइहाल्छ नि होइन, सस्तो पनि रहेछ। सो गाइज हामीले चाहिँ क्यारिफरबाट लुगा एउटा किनिएन, खानेकुरो चाहिँ किन्ने हो होइन। खानेकुरो मा खान लागिसक्यो केटो, केएफसी धमाधम।
दामी हाम्रो होटेलमा पनि मिठो रहेछ।
यहाँ टेस्टी हुन्छ नि, हाम्रो होटेलमा केही टेस्टी हुँदैन नि थाहा। यो डिउसिउ किन्यो केएफसी, अनि यो भेडाको मासु हो, अनि यहाँनिर आलु, अनि स्नेचल पुई छ, चिकन छ यहाँनिर होइन, फ्रेन्च फ्राई र चिकन छ, देख्न सक्नुहुन्छ वाउ पाराको होइन। अनि यतापट्टि छ केएफसी। हामीले हरेक किसिमको आइटम किनेर चाहिँ खान सुरु गरिसक्यो। अब यहाँ खाउँ होइन, चट्ट लाएर, त्यस पछाडि खाइसकेपछि भेटौँला है त। खानपिन गरेर क्यारिफरबाट निस्क्यो होइन। यहाँनिर चाहिँ हाम्रो नेपालको गोवारखोमा फ्लाइओभर बन्दैछ नि, जस्तो टाइपको फ्लाइओभर चाहिँ यहाँ कतिवटा छ क्या, फ्लाइओभरै फ्लाइओभर। यहाँ हेर्नु न, लेफ्ट राइट दायाँ बायाँ सबैतिर फ्लाइओभरै फ्लाइओभर छ भने यति धेरै फ्लाइओभर छ। जस हाम्रो नेपालको गोवारखोमा बन्दै गरेको फ्लाइओभर जस्तो, राइट राइट फ्लाइओभर जस्तै यहाँ पनि फ्लाइओभरहरू छ होइन। अनि यहाँ त नहुने कुरै भएन, जे होस् नेपालमा पनि बन्दैछ यहाँको जस्तै भनौँ न, तर यत्रो ठुल्ठुलो त बन्दैन, यो त धेरै लामो छ, ऊ वहाँदेखिको उता कहाँसम्म छ यो त होइन, धेरै ठुल्ठुलो छ। अनि यो एरियामा चाहिँ मैले यसो नोटिस गरेको कुरा, माग्नेहरू धेरै देख्यो है साथी,
माग्ने हो धेरै पनि माग्ने हो।
माग्ने मान्छेहरू के जस रोडमा गाडीहरू रोकेको बेला, मान्छे उभिएको बेला माग्न आउने होइन, त्यस्तो मान्छेहरू चाहिँ धेरै देख्यो। हुन त यो अलिकति त्यस्तै पुलहरू छ, अनि यो पुलहरू मुनि चाहिँ बस्छ होला क्या माग्नेहरू। जे होस् अब हामी जाँदैछौँ कपडा किन्नको लागि। कत्रो डिल रहेछ यार, कपडा किन्नलाई जाँदैछौँ। कपडा किन्न चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि यहाँ आइडिएम भन्ने छ। आइडिएम भनेको चाहिँ एकदमै कपडाको लागि फेमस अनि ठुलो मार्केट पनि हो। त्यहाँनिर कपडा भनेको भेराइटी भेराइटीको हरेक किसिमको पाउँछ। तपाईँहरू पनि रोमानियामा हुनुहुन्छ अनिखेर कपडाहरू कहाँ किनौँ भनेर सोचिरहनु भएको छ, अनि जे होस् धेरै कपडाहरू भएको ठाउँ चाहिएको छ भने आइडिएम छिर्न पनि सक्नुहुन्छ। म फेरि यो स्पोन्सर भिडियो होइन है, मैले कसैको स्पोन्सर गर्दिनँ। यो चाहिँ आइडिएम चाहिँ कस्तो भने मलाई त्यहाँको कपडाहरू मनपर्छ, त्यहाँनिर सबै किसिमको पाउँछ, त्यही भएर मैले सजेसन दिएको। तपाईँहरू पनि खोज्दै हुनुहुन्छ होइन।
बस चढ्ने होइन हामी,
अब यसमा छिर्ने हो हामी, हेर यहीँ, यही हो।
यही हो।
अब यसमा छिर्ने। अब हामी चाहिँ के किन्छौँ होला भने मैले चाहिँ यहाँनिर एउटा स्विमिङ कस्ट्युम चाहिँ किन्छु होला होइन। लेट चाहिँ के के किनिन्छ अब भित्रै गएर हेरौँ है। यही हो आइडिएम चाहिँ। अनि यो ठाउँ त तपाईँहरूले अवश्य थाहा पाइसक्नुभयो होला। म गुगल म्यापमा हेरेर यहाँको लोकेसन पनि राखिदिन्छु तपाईँहरूलाई, साइडमा स्क्रिनसट हेरेर म्यापमा सर्च गरेर आउन सक्नुहुन्छ। सो गाइज हामी भनेको आइडिएममा छिर्यो। त्यो आइडिएममा चाहिँ भिडियो गरिएन किनभने त्यहाँनिर स्पेस त्यस्तो ठुलो छैन क्या भिडियो गर्ने खालको, अनि एकदम साँगुरोमा कोचेर हिँडिरहेको हुन्छ। अनिखेर त्यसमा भिडियो नगरौँ भन्ने सोचेर मैले भिडियो गरिनँ। त्यहाँनिर भनेको यस्तो खतरा खतरा लुगा हुन्छ कि यहाँतिर चलेको A to Z कपडाहरू पाउँछ। तपाईँहरूले त्यहाँ गएर त्यस्तो कपडाहरू पाउन सक्नुहुन्छ। दामी दामी हुन्छ लेडिजहरूको, स्पेसली लेडिजहरूको लागि चाहिँ बेस्ट हुन्छ। बोइजको लागि पनि सही हुन्छ हुन त, तर अब स्पेसली चाहिँ लेडिजहरूको लागि बेस्ट हुन्छ होइन। अनिखेर हामीले केही किन्दैन, स्विमिङको त्यो किन्ने भनेको खासै मनपर्दो भेटाइएन, सस्तो सस्तोमै पाएको थियो पाउन त, जे होस् अब किनिएन। नेक्स्टचोटि अब अर्कोचोटि कता गएर किनिन्छ, टाइम पनि छ हामीसँग, त्यस्तो हतार पनि छैन किनिहाल्नलाई। अब अरू कतै गएर किनौँला, अर्को भिडियोमा देख्नुहुन्छ त्यो किनेको चाहिँ। अब आजको काम भनेको केही भएन, आज यति घुमियो अनि साथीको फाइन काटेको फाइन चाहिँ बुझाइयो, त्यति हो आजको प्रगति भनेको। अब भनेको हामी घर जान्छौँ, अब मेट्रोमा घर जाने कुरो भयो। यो भनेको चाहिँ बसरब हो होइन, यो स्टेसन मेट्रो स्टेसन चाहिँ यतातिर आउनुभयो भने सबै कुराहरू पाउनुहुन्छ। अब हामी चाहिँ घर लाग्यौँ है त। हामी चाहिँ मेट्रो स्टेसनभित्र छिर्दैछौँ। यो चाहिँ एकदमै गहिरो, तलै पुग्नुपर्छ, गहिरो मेट्रो स्टेसन हो। तल पुगेर अन्डरग्राउन्डबाट अब हामी मेट्रोबाट घर जान्छौँ। आज घुमफिर धेरै नै भयो हाम्रो। लास्टै थोत्रो मेट्रो स्टेसन रहेछ यार यहाँनिर भनेको। ठ्याक कस्तो त्यो खान्द्राङ इन्ट्री छिर्ने ठाउँै खान्द्राङ खुन्द्रुङ परेको रहेछ। मैले चाहिँ यहाँ आइकन यस्तो थोत्रो मेट्रो स्टेसन चाहिँ देखाएको थिइनँ यार यहाँनिर।
कुन खालको त यार माछा
लास्टै थोत्रो रहेछ नि साथी यार मेट्रो स्टेसन। अब हेर्नुपर्छ पख है त। यो मेट्रो स्टेसन चाहिँ लास्टै पुरानो रहेछ अनि ठुलो पनि रहेछ। यो मेट्रो स्टेसन ठुलै रहेछ। उता पनि उहाँ पर एउटा ट्रेन, त्यहाँ एउटा ट्रेन, यहाँ एउटा ट्रेन, यहाँ दुईवटा ट्रेन, चारवटा ट्रेन गुड्ने रहेछ। अनि हामी यो जमिनभन्दा पनि धेरै तल छौँ, यो लास्टै अन्डरग्राउन्डमै छौँ छन पनि हामी। आजको घुमाइ कस्तो भइरहेछ साथी?
घुमाइ दह्रो घुम्यो आज, काम केही भएन, घुम्ने काम चाहिँ दह्रो भयो आज। खाना खाने काम, खाना खान आएको जस्तो भयो आज हाम्रो।
खानाहरू खाइयो, चिकन होइन, अनि भेडाको मासु, अनि
भेडाको मासु, आलु फ्राई, आलु चिप्स,
फिङ्गर चिप्स, अनि ड्यु
ड्यु, अनि अर्को चिकन पोइ,
चिकन है, केएफसी, लास्टै खाइयो खाना चाहिँ हामीले।
केएफसी।
ल 50 रुपियाँ 50 लेको खाना खाइयो भनेपछि नेपाली 1500 जतिको खाना खाइयो।
खाना खाएर
1500 2000को खाना खाइयो होइन नेपाली, त्यही हो।
खाइयो नेपाली।
ल फाइनली सारा संसार घुमेर भ्याएर लास्टमा गएर आफ्नै गन्तव्य स्थानको छेउछाउतिर आइपुग्यो। अब भनेको अलिक थकान अवस्था भएको छ, भोलि पनि फेरि भोलि ड्युटी जानुपर्ने छ, दिमाग खराब छ, त्यो पो छ त यार। लोद भएर थाकी पनि सकियो, गइयो भने अब फेरि बेलुका घुम्न गइएला, लेट्स के हुन्छ। अनि हाम्रो टिआरसीको लागि पनि अब प्रोसेस चल्ला जस्तो लागिरह, अब टिआरसीको लागि पनि गइन्छ होला। योभन्दा अघिल्लो भिडियोमा पनि गइन्छ होला भनेको थिएँ, अब यो भिडियोमा पनि गइन्छ होला भन्दैछु। अब जे होस् जहाँसम्म लाग्छ अब छिटै नै लान्छ होला, किनभनेदेखि केही इन्फर्म आएको छैन। जहाँसम्म लाग्छ अपोइन्टमेन्ट डेट आउने बेला भइसकेको छ। टिआरसीको बारेमा फुल इन्फर्मेटिभ भिडियो तपाईँहरूलाई आउँछ होइन। अनि त्यही हो गाइस, अब आजको भिडियो नि यहीँ इन्ड गरौँ, किनभने रुमको छेउमा आइपुगिसक्यो। अब भनेको रुम छिर्छौँ, रेस्ट गर्छौँ, मान्छेहरू सुतिरहेको होलान्, दाइहरू डिस्टर्ब गर्ने कुरो भएन होइन। सो ल आजको भ्लग यहीँ इन्ड गरौँ, नेक्स्ट भिडियोमा भेटौँला। आजको भिडियो कस्तो लाग्यो comment down below. Don't forget to subscribe our YouTube channel. Stay tuned, stay safe, tata, bye bye.